कहिले हुन्छ कुरा क्यालर चाहिँ तिम्री बुहारी त्यो माग्नेको छोरीले उहाँ आमा चाहिँ बिरामी भन्दै हस्पिटल धाएको धाइछ, त्यो हस्पिटलमा कहिले त्यसको आमा मर्ने हो कि बाँच्ने हो थाहा छैन। अनि कुरा कहिले क्यालर गर्छौ? खुरुक्क त्यो भुन्टीले ल्याएर कुरा क्यालर गरिहाल त। म जति नराम्रो कहिले कोही पनि हुँदैन है बुढा, फेरि कुरा क्यालर गरेर छिटो।
पराजुली सर रिसाउनु होला।
सबै राक्षस जस्तो छ हाम्रो नि। मेकअप एकदमै ध्यान नदिनेमा पर्छु म त। होइन।
ओ म भनिदिउँ, यो यतातिरको यो रातो रातो थियो नि त्यो उसको मुखबाट आएको, त्यो चाहिँ त्यो फाउन्डेसनले छोपे हो क्या।
हुन्छ त। ए हो। हो, छोपेर
कुरा त बिग्रियो त।
अब त्यो भएको कुरा त गर्नु पर्यो नि।
छोपेको छ नि त अनि। हो हो कि अनि छोप्या छ नि त आज।
तर राम्री चाहिँ उसलाई यत्तिकै राम्रो देखिन्थ्यो है, रातो रातो स्याउ जस्तो गाला। लभ भने माया, माया भने लभ नै हो हुन चाहिँ, होइन कान्छी?
हो हो हो। हो भने।
तर कस्तो भने बिहे अगाडिको लभ परेर बिहा, मेरो विचारमा चाहिँ लभ परेर बिहा गर्नुभन्दा लभ बिहा पछाडिको लभ भयो भने चाहिँ त्यो चाहिँ जीवन राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यो चाहिँ राम्रो हो।
यतिखेर हामी रमिता सिरियलको सुटिङ सेटमा छौँ र विशेष गरी यता आदरणीय दिदी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गीता थापाजी हुनुहुन्छ। दिजूलाई नमस्कार गर्न चाहन्छु। उता सुप्पा खनाल हुनुहुन्छ, नमस्कार।
नमस्कार, हजुरलाई पनि नमस्कार, अनि मलाई चिन्नुहुने दर्शक महानुभावहरू सम्पूर्णलाई पनि मेरो नमस्कार।
पहिलो उत्तरै कडा दिनुभयो दिजूले, के अरे मलाई चिन्नु हुने भन्नुभयो नि, तपाईँलाई त प्रायः धेरैले चिन्नुहुन्छ त।
चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
खुसी लाग्यो।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले त भुन्टी सर्वप्रथम त, अनि नाता, अनि यही हो।
आज भूपेन्द्र तपाईँको छोरा देखेनौँ नि हामीले, कता जानुभएछ?
भूपेन्द्रको आज सिन परेन,
ए भूपेन्द्रज्यू आज हुनुहुन्न?
भूपेन्द्रको सिन अस्ति नै खिचिसकेको छ है।
ए जस्तो आज रमिताको सुटिङमा हुनुहुन्छ होइन, कस्तो भइरहेछ सुटिङ चाहिँ यहाँ?
रमाइलो भइरहेछ यहाँ त। म त अब डन नि
डरै हुनुहुन्छ?
भन्दा पनि अब सबैले अब रेस्पेक्ट गर्नुहुन्छ, सबैजनाले अब माया गर्नुहुन्छ, अनि अब खुसी लाग्छ,
जस्तो तपाईँलाई त दिदीसम्म भन्ने त हुन्छ नि, तर हाम्रो डाइरेक्टर साहबले टेकेन्द्रज्यूले त आमै भनिदिनु हुँदो रहेछ। यो आमा भन्दा चाहिँ अलिकति मनमा गर्व त लाग्छ नि आमा भनेको होइन, र पनि उमेरले नपुगी आमा जस्तो नदेखिकन त्यत्रो बुढो मान्छेले आमा भन्दा चाहिँ कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ मलाई त।
खुसी लाग्छ।
म अब किनभने आमाबाटै चिन्ने नि त, अब सबैले आमा, अब भूपेन्द्रको आमा भनेर चिन्छन् धेरै जस्तोले, त्यही भएर मलाई आमा भनेकै खुसी लाग्छ। फेरि म मेरो छोराछोरी पनि छन्, म आमा नै हो। म तरुनी भएर चाहिँ अब त्यो आमा भनेको भए अलि असिलो लाग्थ्यो होला, मलाई ठिक छ।
आमाको मुख हेर्ने दिनमा प्रायः धेरैजना आउनुहुन्छ होला है मुख हेर्न तपाईँलाई।
मुख हेर्न आउन त त्यति आउनुहुन्न होइन, तर धेरैले विस गर्नुहुन्छ मलाई। आमाको मुख हेर्ने दिन सिरियलको छोराछोरीहरूले पनि साँच्ची नै हो, धेरैले गर्नुहुन्छ क्या, प्रायः भुन्टीको छोराछोरीले गर्नुहुन्छ।
भूपेन्द्रले चाहिँ अहिलेसम्म आमाको मुख हेर्ने दिनमा कस्तो कस्तो गिफ्ट दिनुभएको छ? धेरै महँगो चाहिँ।
महँगो चाहिँ भूपेन्द्रले दिएको छैन,
हो र, कन्जुस हुनुहुँदो रहेछ है बिचरा, हेरिराख्नु भएको छ भूपेन्द्र सर।
त्यस्तो होइन, बिचरा मेरो भाइ हो, उसले अब उसको फुर्सदै हुँदैन अब मलाई भेट्ने, त्यो आउने दिने, त्यही भएर होला।
के छ बुहारीको, के छ खबर?
को बुहारी?
भूपेन्द्रको बुहारी,
भूपेन्द्रको बुहारी श्रीमती,
भूपेन्द्रको ऊ के श्रीमती, तपाईँको बुहारी
मेरो बुहारी। अब सिरियलतिर जानु नि त, कस्तो भूपेन्द्र र मेरो भनेर राखेको, अब भुन्टी भन्न खोज्नु भएको, भुन्टी भन्न खोज्नु भएको एकदम राम्रो छ, ठिक छ।
सिरियलले भने भुन्टी। हजुर हजुर। के छ त्यहाँ काम गर्दा कतिको सहजीकरण हुँदो रहेछ?
मलाई त एकदमै सहज छ, मलाई मात्रै होइन जो कोहीलाई पनि हुन्छ होला सायद।
के छ उता सुब्बाजीको खबर?
मेरो पनि एकदमै धेरै ठिक छ। अब आज एउटै सुटिङमा छौँ रमिता सिरियलको। अब हामी दिजु र म त पहिल्यैदेखि एकदमै मिल्ने पनि, दिजु पनि आमा पनि हजुरले भने जस्तै।
अस्ति अस्ति भन्दा अलि राम्री हुनुभयो हो हिजो आज, मेकअपमा अलिक विशेष ध्यान दिनुभयो हो।
होइन नि, मेकअप एकदमै ध्यान नदिनेमा पर्छु म त। होइन।
ओ म भनिदिउँ, यो यतातिरको यो रातो रातो थियो नि, त्यो उसको मुखबाट आएको, त्यो चाहिँ त्यो फाउन्डेसनले छोप्या हो क्या।
हुन्छ त। ए हो हो, छोपेर
कुरा त बिग्रियो त।
अब त्यो भएको कुरा त गर्नु पर्यो नि।
छोप्या छ नि त अनि। हो हो कि अनि छोप्या छ नि त आज।
तर राम्री चाहिँ उसलाई यत्तिकै राम्रो देखिन्थ्यो है, रातो रातो स्याउ जस्तो गाला
त्यो गीत पनि छ नि, रातो रातो स्याउ जस्तो गाला भन्ने होइन?
हो, त्यसमा सुट गर्छ मेरो गालालाई।
सुटिङ आज गरिराख्नु भएको छ, रमितामा चाहिँ कस्तो छ तपाईँको क्यारेक्टर चाहिँ?
रमितामा रमिता नै हो म चाहिँ।
रमिता हेरिराख्ने हो?
हेरिराख्ने होइन, उसको नाम चाहिँ रमिता।
हेरिराख्ने, रमिता नै हेरिराख्ने, सिरियल जुन सिरियलको नाम पनि रमिता नै हो। हजुर,
यसमा चाहिँ कस्तो खालके गर्दै हुनुहुन्छ रमितामा?
यसमा चाहिँ भुन्टीमा भन्दा टोटल्ली फरक छ, एकदम उल्टो।
छुच्ची आमा?
छुच्ची आमा त उता भइहाल्यो नि,
एकदम इमोसनल हो म चाहिँ।
एकदम सोझी आमा, इमान्दार आमा।
तपाईँलाई कतिपय मान्छेहरूले गाली पनि गर्नुहुँदो रहेछ क्या धेरै, छुच्ची पनि कस्तो हो त्यो होइन, एकदमै बच्चाहरू पनि कहिलेकाहीँ डराउँछन् होला हो त्यो सिरियल हेरेर हो छुच्ची रोलमा चाहिँ।
बच्चाहरू त डराउँदैनन्, अलि बुढाबुढीहरू, अहिले त बच्चाहरूले त जसले पनि बुझेको हुन्छ होइन, अलि बुढाबुढीहरूले चाहिँ अलि कस्तो कस्तो मान्नुहुन्छ, अलि गाली गर्नुहुन्छ कहिलेकाहीँ, त्यही हो।
हुन त यद्यपि त्यो सिरियल हो होइन, र पनि कतिपयले चाहिँ गाली गर्नुहुन्छ क्या, रियालिटी नै जस्तो सोच्नुहुन्छ कि क्या हो है त्यो।
होइन, त्यो सोच दिनु नै मेरो लागि एकदम ठुलो प्लस पोइन्ट हो, एकदम उहाँहरूको आशीर्वाद हो होइन। उहाँहरूलाई मैले एक्टिङ गरेर नाटक गरेर भए पनि उहाँहरूलाई को
मन जित्न सफल त हुनु।
रियल लाइफमा परेको घटनाहरूले मन छुन्छ होला होइन। उहाँहरूलाई अब त्यति भिजाउन सक्नु अब राम्रो जस्तो लाग्छ, जे होस् मलाई एकदम खुसी लाग्छ, रिस उठ्दैन।
त्यो जस्तो आफूले गरेको काममा नेगेटिभिटी जुन हुन्छ नि, त्यो गरेको काममा चाहिँ यद्यपि त्यो सिरियलमा सुटिङ गरिएको हुन्छ होइन, मैले भनिहालेँ तपाईँलाई कतिपयले गाली गर्दा त्यो एउटा सक्सेस पनि त हो नि होइन।
हो, एकदम त्यही भन्नु खोजेको मैले, त्यही हो, सक्सेसै हो उहाँहरूको लागि। उहाँहरूले गाली गर्नुभएको चाहिँ मेरो लागि आशीर्वाद हो।
कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ भुन्टीबाट भनौँ अथवा अरू सिरियलबाट चाहिँ, विशेष गरी भुन्टीबाट चाहिँ
दर्शकको
दर्शकको
अहिलेसम्म त मैले धेरै काम गरेँ होइन, भुन्टीबाट जस्तो चाहिँ मैले कहीँबाट पनि राम्रो पाएको छैन।
क्रेडिट भन्नु जस मान्छेले धेरैले तपाईँलाई चिन्नुभयो त्यसबाट चाहिँ, त्यो एउटा सिरियलबाट चाहिँ आफूलाई एकदम सक्सेस भएर चिन्दै गर्दा नि अरू सिरियलबाट पनि टन्नै कामहरू त आउँदो रहेछ होइन।
हजुर हजुर, आउँछ, आइरहेछ, गरिरहेछु।
के भन्नुहुन्छ अरू डाइरेक्टर साहबहरूले चाहिँ?
के भन्नु न, राम्रै भन्नुहुन्छ, अब राम्रै लागेर त लिनुहुन्छ होला, बोलाउनुहुन्छ होला।
टेकेन्द्रजीसँग चाहिँ पहिला पनि गर्नुभएको थियो कि पहिलोचोटि हो योसँग?
पहिला पनि गरेको थिएँ मैले, योभन्दा 6-7 वर्ष अगाडि पनि गरेको थिएँ।
उहाँको काम गर्ने शैली अलिक फरक लाग्छ कि मलाई, हजुरले चाहिँ के फरक पाउनुभयो?
हजुर। उहाँको अन the spot डाइलेक्टहरू हुन्छ, झन् सजिलो, घोक्नु परेन।
घोक्नु परेन है।
आनन्द।
सजिलो हुनुहुन्छ भाइ सजिलो।
अलिकति म व्यक्तिगत जीवनमा जाउँ, तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ,
मेरो घर परिवारमा हुनुहुन्छ छोरा छोरी सबैजना हुनुहुन्छ।
के के गर्नुहुन्छ छोराहरू? ठुलो भइसक्नु भयो होला है अहिले?
ठुलो भइसक्यो, एउटा विदेशमा छ, एउटा यतै छ, उता यता उता के भन्छ दुबई,
कुन ठाउँमा? दुबईमा हुनुहुन्छ। अनि हजुरको श्रीमान
श्रीमान पनि हुनुहुन्छ।
के गर्नुहुन्छ? श्रीमानको भनाइ चाहिँ के छ सिरियलमा खेल हेर्दाखेरि?
राम्रो छ उहाँको सपोर्ट छ।
कतिपय सिरियलमा काम गर्नु भन्नु अथवा यो रङ्गकर्मी भएको उस आधारमा चाहिँ श्रीमान र श्रीमती बिच पनि खटपट भएको देख्छौँ क्या। श्रीमती नखेले हुन्थ्यो भन्ने, श्रीमानले चाहिँ अर्कै बरु काम गर्दै हुन्थ्यो भन्ने पनि कुराहरू आउँदछ, किनकि एउटै लाइनमा हुँदा त दुईजनाको कुरो मिल्छ होइन। तपाईँको के छ यसमा?
अब मेरो त वास्तवमै भन्नु पर्दाखेरि श्रीमानले नै मलाई यहाँ जानलाई प्रोत्साहन गरेको हो होइन। उहाँकै इच्छा नै हो खास मलाई म यो क्षेत्रमा आउने चाहिँ। उहाँ पनि कलाकार नै हुनुहुन्छ, एउटा दुईवटा सिरियलमा खेल्नुहुन्छ।
हो?
उहाँ अलि हाइलाइटमा नआउनु भए मात्रै हो।
हजुरको श्रीमानको नाम?
पराजुली नै हो, तपाईँ पनि पराजुली हुनुहुँदो रहेछ।
ए हो र?
दीपक पराजुली।
ए हजुर हजुर हजुर। अनि अरू सिरियल जस्तो सिरियल बाहेक चाहिँ तपाईँलाई विशेष गरी घर परिवारमा छरछिमेकीहरूले होइन तपाईँको सिरियल हेरेको थिएँ भन्दै कहिलेकाहीँ कुरा काट्नेहरू पनि हुन्छन् नि, भन्नुहुन्छ होला तपाईँलाई?
कुरा काट्ने होइन, प्रशंसा गर्ने भन्नु न, होइन?
जिब्रो अलिकति बाङ्गी हो कि?
कुरा काट्ने त नराम्रो हुन्छ नि त, प्रशंसा गर्नुहुन्छ।
यस्तो सिरियलबाटै अहिले कतिपय व्यक्तिहरूले चाहिँ राम्रो आर्जन पनि गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। यो क्षेत्रमा भन्छन् कि मान्छेले मर्ने बेला नै पैसा हुँदैन भन्छन्, कहिलेकाहीँ सुनिन्छ क्या, हामीले पनि देख्छौँ। यस्तो देख्दा हामीलाई पनि नराम्रो लाग्छ। यसमा तपाईँको भनाइ के छ?
अब त्यो त सबैले देखिराखेकै कुरा हो। अब यस नसा रहेछ मेरो हिसाबमा चाहिँ एउटा यो सिरियल भन्ने, अब हाम्रो यो कलाकारिता चाहिँ अब भए पनि गर्ने नभए पनि गर्ने एउटा नसा रहेछ। त्यसमा के भन्नु, अब अरू जस्तो मतलब पैसा भन्दाखेरि पनि पैसा नहुने त होइन, बिजनेसहरू गरे जस्तो चाहिँ नहुने हो अब होइन, अलिक टन्नै चाहिँ नहुने हो। अब त्यसमा पनि राम्रै छ, मेरो लागि त राम्रै नै पनि छ। अब कतिपयलाई नराम्रो परेको होला, अहिलेसम्म भगवान्को कृपाले त्यस्तो नराम्रो परेको छैन।
मनमा कतिको ढुक्क हुनुहुन्छ यो कामप्रति चाहिँ?
ए म त एकदमै ढुक्क छु, ढुक्क छु, धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यो, म ढुक्क छु।
ढुक्क हुनुहुन्छ है? के छ अनि यसमा चाहिँ के छ तपाईँको?
म पनि एकदमै ढुक्क त हो नि, अब राष्ट्रले चिन्ने चिज होइन, राष्ट्रले चिन्नु भएको छ कलाकार भनेर।
त्यही त,
अब कमाउने भनेको पार्ट भनेको त त्यो छुट्टै भयो नि त, अलिअलि नै
त्यही त।
तपाईँले भुन्टीमा पनि गर्नुभएको थियो है छुच्ची, ए कान्छीमा त्यो तपाईँको एउटा डाइलग थियो अस्ति नै बोल्नु भएको थियो नि, के अरे त्यो छुच्ची के होटल बाल्ने साउनी तपाईँ होइन, त्यो एउटा बोलिदिनु त तपाईँले, खतरा बोल्नु हुँदो रहेछ होइन, इन्ट्रेस्ट लाग्यो क्या त्यो डाइलग।
मैले कान्छी हजुर, त्यो त अब कति बोलिराख्नु है, एउटै डाइलग त्यो धेरै एउटै डाइलग बोलिराख्दा नि फेरि दर्शकले हुँदैन है।
ल अर्को बोलिदिनु, अर्को बोलिदिनु न त, अर्को बोलिदिनु न, उता हेर्नु दर्शकलाई हेरेर।
अनि त्यही त अब कस्तो अर्को भने त्यही कान्छीकै।
के त्यही कान्छीभित्रको तपाईँ कान्छीकै तपाईँले बोल्नुभएको कुनै?
ल आजसम्म जति गल्ती गर्यौ गर्यौ, अब आइन्दा तिमीले यो गल्ती गर्यौ भने चाहिँ यो होटलमा तिमी हुने छैनौ। यति त हो नि।
वाह वाह वाह,
हजुरको त्यो एउटा भुन्टीको कुनै एउटा जाओस् न।
के बोल्ने होला त भुन्टीको, सबै बिर्सिसकेँ मैले डायलगहरू।
अस्तिको एपिसोडको बोल्दैछु न।
हुन्छ।
अस्तिको एपिसोडको
त्यो मात्र
त्यही कुरा क्यालर भन्ने। आइयो बाबा,
कुरा केलारै छ त,
कहिले हुन्छ कुरा क्यालर चाहिँ? तिम्री बुहारी त्यो माग्नेको छोरीले उहाँ आमा चाहिँ बिरामी भन्दै हस्पिटल धाएको धाइछ, त्यो हस्पिटलमा कहिले त्यसको आमा मर्ने हो कि बाँच्ने हो थाहा छैन। अनि कुरा कहिले क्यालर गर्छौ? खुरुक्क त्यो भुन्टीले ल्याएर कुरा क्यालर गरिहाल त। म जति नराम्रो कहिले कोही पनि हुँदैन है बुढा, फेरि कुरा क्यालर गरेर छिटो।
पराजुली सर रिसाउनु होला।
सबै राक्षस जस्तो छ हाम्रो, अनि के गर्नु, जहाँ पनि राक्षस जस्तो।
किलर पनि भन्नु नआएर क्यालर भनिदिने हो क्या मान्छे फेरि।
मलाई चाहिँ मुकुले दिदीले जति राम्ररी काम गराउँदाखेरि पनि उहाँले त्यो काम गर्ने बेलामा चाहिँ बाहिर बाहिर हिँड्नु भएको हुन्छ नि, मैले कराएको क्यारेक्टर छ क्या त्यसमा।
तपाईँ राम्रै हुनुहुन्छ होइन, धेरै दर्शकले तपाईँलाई फेसबुक मार्फतबाट प्रेम प्रस्ताव पनि गर्नुहुन्छ होला है कहिलेकाहीँ?
मलाई त यस्तो प्रस्ताव त कहिले आएको छैन, नआएको कुरा हो।
हो र? कस्तो कस्तो प्रस्ताव?
तपाईँले मेरो चाहिँ पराजुलीलाई मार्ने भन्नुभयो, उहाँको चाहिँ के अरे तिम्रो बुढाको नाम, उहाँले चाहिँ मार्नुहुन्छ अब फेरि त्यस्तो त्यस्तो नहुनु होइन।
हाम्रो त किन मार्ने हो र, के भएको छ र?
अनि प्रस्ताव आउने मार्ने पहिला सोधिदिने यार।
अब प्रस्ताव प्रस्ताव यस्तो आउँदैन, म त आए पनि सबै कुरा सेयर हुन्छ नि मेरो।
हो र? फेसबुक सबै चेक गराउनुहुन्छ?
चेक त गराउँदैन त्यस्तो समय।
कहिलेकाहीँ छ नि श्रीमानले उता बसेर फेसबुक चलाइरहँदा आफू चाहिँ यता बसेर फेसबुक चलाइन्छ नि होइन, कहिलेकाहीँ बसिन्छ अनि शङ्का गरेर कहिले कोसँग च्याटिङ गरेर हेरौँ हेरौँ भन्नुहुन्छ कि?
तर मैले भनौँ भने यो कस्तो नाटक गरे जस्तो हुन्छ, त्यस्तो कहिले अहिलेसम्म थाहै छैन मलाई।
हो र?
मैले अस्ति पनि भनेको छु, मैले अस्ति पनि इन्टरभ्यूमा भनिसकेको छु, मेरो चाहिँ यस्तो यो तँ कोसँग बोलिस्, के मेसेज गरिस्, के गर्दैछस्, मेरो यो प्रसङ्गै हुँदैन कि, यो प्रसङ्गमै जाँदैन भने, किनभने त्यो आफू पनि त्यस्तो एनएन हो मेरो त, कहाँ लभ, त्यति बेला नि लभ गर्नु थाल्यो भने त।
तपाईँहरूको त लभ म्यारिज होइन कि एरेन्ज? हो र?
अनि
त्यति बेला भन्दाखेरि कति बेला
कतिखेर गर्ने, कतिखेर गर्ने त, कतिखेर गर्ने त?
अहिले त केही लभको विषयमा बुझेको छैन, अनि त्यो बेला लभ गरे भए त
हो र? भनेपछि तपाईँले बुझेसम्म चाहिँ लभ भनेको के रहेछ?
यो लभ भनेको चाहिँ माया नै त हो नि होइन? हो है, हो लभ भने माया हो, लभ भने माया हो, तर बिहे नै गरेर गयो नि एउटै त हो नि, माया त एउटै होला नि जस्तो लाग्छ मलाई।
हो ल भने माया हो।
हो?
अब लभ पर्नेहरू त झन् दुःख पाएका छन्, बाबाआमालाई गएर केही भन्न पाइएन।
हो
अब केही केही भोलि घरमै बुढाबुढीको झगडा पऱ्यो भने नि अब कहाँ जाने त, लभ परेर गएपछि त। अनि त्यो माया बिहे गरेपछि त लभ भइहाल्यो नि।
यस्तो बिहे लभ चाहिँ लभ भने माया, माया भने लभ नै हो हुन चाहिँ होइन कान्छी।
हो भने
तर कस्तो भने बिहे अगाडिको लभ परेर बिहा, मेरो विचारमा चाहिँ लभ परेर बिहा गर्नुभन्दा लभ बिहा पछाडिको लभ भयो भने चाहिँ त्यो चाहिँ जीवन राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यो चाहिँ राम्रो हो। मैले पनि धेरैको देखेँ क्या, धेरैको देखेँ।
जस्तो भुन्टीमा तपाईँको विवाह चाहिँ प्रेम विवाह भएको कि तपाईँको एरेन्ज भएको छ भुन्टीमा?
भुन्टीमा अब के भयो के भयो, आशा बहिनीले के गरी बनाइदिनु भयो, प्रेम बनाइदिनु भयो,
डाइरेक्ट बुढाबुढी।
मलाई त बुढाबुढी बनाइदिनु भयो, के गर्नु भयो के गर्नु भन्ने अब के थाहा।
होइन, अनि विवाह नगरिकन कसरी बुढाबुढी हुन्छ त फेरि?
अनि त्यो त क्यारेक्टर हो नि त,
अब विवाह नगरिकन बुढाबुढी कसरी हुन्छ भन्नु, अब दिमागले हुन्छ कि, दिमागले। तपाईँ सिरियल कसरी गर्नुभयो भनेर सोध्नुहुन्छ, अनिखेर कसरी विवाह गर्नुभयो भन्नुहुन्छ, दिमागले गर्छ।
त्यो दिमागमा अर्को कुरा क्यारेक्टर हो नि त त्यो।
त्यही त दिमागले, त्यो
के
होइन, मैले खुलाएको छ कि स्टोरीमा भन्नु खोजेको।
दिमागले छैन, त्यस्तो छैन।
कहिलेकाहीँ सुटिङबाट ढिलो जाँदाखेरि श्रीमानले गाली गर्नुहुन्न?
मेरो आफ्नो श्रीमानले गर्नुहुन्न,
आफ्नो श्रीमानले?
के बुझ्ने हुनुहुन्छ, के गाली कति बुझ्ने हुनुहुन्छ के।
गर्नुहुन्न, के लिन आउनुहुन्छ, पुर्याउन आउनुहुन्छ, किन गाली गर्नुहुन्छ, गर्नुहुन्न।